निर्वाचन आयोगलाई पनि थाहा होला यो बदर हुन्छ भनेर, कतैबाट चाहिँ गला दबाएर प्रेसर गरेर लो गर भनेर यस्तै पनि गर भनिदियो, गरिदियो होला।
परिवर्तन हुन्छ, अदालतले सच्याउँछ।
हुन्छ यो मलाई विश्वास यो गैर कानुनी कुरालाई अदालतले स्वीकार्दैन जान्छ।
प्रधानमन्त्रीले के भन्नुभयो तपाईँलाई?
अब प्रधानमन्त्रीको कुरा पनि चाहिँ के हो भन्दाखेरि कन्फ्युजनमा पारेर गर्यो भन्ने छ।
ए, कन्फ्युजनमा पारे अनि मैले गरेकै हो भन्नुभयो।
कन्फ्युजनमा पारेर कन्फ्युजनमा परेर यो भएको भन्ने उहाँले।
अब तपाईँहरू रहन त यही गठबन्धनमा रहनुहुन्छ अहिलेको सत्ता समीकरण
हाम्रो कारणले गठबन्धन या सत्ता समीकरण या राजनीतिक अस्थिरता हुँदैन।
निरन्तरता, जसले पार्टी फुटायो हो होइन, अझ यस्तो छ नि त अध्यक्ष, जसले पार्टी फुटायो तिनै शक्तिसँग चाहिँ रहनुपर्ने बाध्यता के भन्ने होला नि फेरि।
हाम्रो कारणले हुँदैन, तर होइन, बाध्यता कुनै छैन, त्यसमा निर्भर गर्छ।
तर आफ्नो घरमा आगो लाउनेहरू सँगसँगै भनेको त त्यो त्यति सुहाउँदो त देखिन्न नि त होइन?
अब होइन, यस्तो छ के छ भने प्रतिशोध होइन, स्वीकार त्यो विषयलाई स्वीकार्य होइन, स्वीकार
तपाईँका कार्यकर्ताले पनि त त्यो स्वीकार गर्दैनन् नि। भयकमवादी चरित्र, एकल निर्णय गर्ने स्वभाव, अनि ओडा ओडामा गएर अध्यक्षले तपाईँको चाहिँ नि त्यो कार्यकर्तालाई त्यो के भन्छ सदस्यता वितरण गर्ने त्यो काम त होइन नि।
त्यो पहिलो कुरा के छ भन्दाखेरि यो दुवै कुरा हावादारी कुरा हुन्।
पार्टीमा कब्जा जमाउन खोज्नुभयो, एकल निर्णय भयो अरे।
अब कुन चाहिँ निर्णय एकल भएको छ सोध्नुहोस् त।
हामीले पटक पटक विरोध गऱ्यौँ भनेर भन्नुभयो।
जति पनि आज जतिसम्म आज निर्णय भएको छ यहीँ छ रेकर्ड, होइन लुकाउने
प्रदेश प्रमुख हटाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तपाईँ र माधव कुमार नेपाल देउबासँग वैकल्पिक समीकरणको तयारीमा लाग्दाखेरि देखाइदिएका हुन् यो फुटाएर भन्ने छ।
यो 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 होइन यो पहिलो कुरा त कुनै समीकरणमा हामी लागेकै थिएन।
आफ्नो कमजोरी देख्नुहुन्छ हुन्न? काहीँ न काहीँ त्रुटि भयो अध्यक्षबाट पनि भन्ने काहीँ लागेको छ छैन मनमा?
अब यस्तो होइन, मतलब मलाई लाग्छ पार्टी फुट्नु पर्ने या उहाँहरू यसरी जानुपर्ने खालको त्रुटि कुन चाहिँ थियो र जसलाई सच्याउन सकिँदैन थियो, त्यो मैले अहिलेसम्म भेटेको छैन।
यो पहिलोचोटि होइन है, तपाईँ नोट गरेर राख्नुहोस् भनेर भन्नुभएको थियो कि अशोक राईले, यो छैटौँ पटक हो टुक्रिएको।
होइन, उहाँहरू पनि त फुटेरै आएको नि, होइन उहाँहरू पनि त फुट्दै फुट्दै यहाँसम्म आइपुग्यो नि। उहाँ चाहिँ कुन चाहिँ दुधले धोया हो र?
कसले कसलाई उ गर्नु छ र होइन?
उहाँहरू कहाँबाट त फुट्दै फुट्दै आएका त हुने। गलत बाटोमा जानुभएको, त्यो बाटो सुधारेर आफूलाई सुधारेर आउनुहुन्छ भने बसेर छलफल गरौँ र अगाडि बढौँ मिलेर।
तपाईँप्रति जुन आरोप लगाएको छ त्यसको समीक्षा गर्न तपाईँ तयार कि?
होइन, मेरो प्रतिको आरोप उहाँ चाहिँ के छ भने सही हो भने म सच्याउँला, के हो र?
निर्वाचन आयोगबारे के छ टिप्पणी अन्तिममा?
निर्वाचन आयोगले असंवैधानिक र गैर कानुनी तरिकाबाट रातारात चाहिँ के छ भने पार्टी दर्ता गर्यो। आजसम्म नेपालको इतिहासमा योभन्दा छिटो यस तरिकाले कुनै पार्टी कहिले दर्ता भएको छैन।
नियमावलीमा टेकेको भन्ने कुरो छ नि।
ऐनै नरहेपछि नियमावलीको के अर्थ हुन्छ?
नमस्कार दर्शकबिन, यहाँहरूलाई थाहै छ अपरझट 81 मध्यरातमा, अझ मध्यरातमा भन्नुपर्छ, यद्यपि त्यो प्रक्रिया पुर्याउँदा पुर्याउँदा रात परेको हो, जसपा फुट्यो। पहिला हामीले लेख्दा पनि जसपा भनेर लेख्ने गर्थ्यौँ, बोल्दा पनि जसपा भनेर बोल्ने गर्थ्यौँ, तर अहिले अब जसपा नेपाल भन्नु परेको छ। किन? किनभने फुटेर गएको पार्टीले पनि जसपा नाम राख्यो र पहिलाको जसपा नेपाल थियो, अब जसपा भन्ने भयो। मैले धेरै भूमिका बाँध्न आवश्यक छैन, यहाँहरू विषयवस्तुसँग जानकार हुनुहुन्छ। सिधै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव हामीसँग हुनुहुन्छ, उहाँसँग हामी संक्षेपमा यो विषयमा कुरा गर्छौँ। नमस्कार अध्यक्ष, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
केही भ्याउ पाउनु भएको थियो यस्तो होला?
खै कुनै कारणै थिएन। अब व्यक्तिगत महत्त्वाकांक्षा स्वार्थ भन्ने कुरा त देखिँदैन, तर राजनीतिक रूपले न नीतिगत कुनै विवाद छ, सैद्धान्तिक मतभेद छैन, न पार्टीमा कहिले उहाँहरूले कुनै विषयमा छलफल गराएर यो भएन भन्नुभएको छैन। सबै निर्णयहरू सर्वसम्मतिबाटै हुँदै आएको छ आजसम्म। अल्पमत बहुमत पनि बिरलै कहिलेकाहीँ हुने गर्छ, नभए छैन, भइरहेको छैन। भने यस्तो अवस्थामा पार्टी फुटाउने आवश्यकता किन? सैद्धान्तिक मतभेद भयो भने पार्टी फुट्छ, त्यो दुईटा विपरीत सिद्धान्त भयो भने एकै ठाउँ बस्न सक्दैन,
हो, ठिक भन्नुभयो।
होइन? विचार मिलेन भने चाहिँ वैचारिक कुनै फरकै छैन, कुनै भिन्नतै आएको छैन।
मुख्य त त्यही नै हो नि, सैद्धान्तिक वैचारिक।
पार्टीमा समस्या भयो भने पार्टीभित्र छलफल हुन्छ, विवाद भयो पार्टीमा छलफल हुन्छ। पार्टीभित्र मिल्न सक्दै सकेन भने अन्तिममा गएर चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ विभाजन पनि हुन्छ।
हो,
तर यहाँ त यो सब केही पनि छैन। म नभएको बेलामा जसलाई कार्यवाहक बनाइदिएको थिएँ, उही कार्यवाहकले म नभएको बेलामा एब्सेन्टमा अनि चाहिँ क्या हिस्सा त के थियो, छैन ठुलो कुनै पनि, तर चाहिँ गएर चाहिँ के छ एउटा त्यो पनि गलत अब असंवैधानिक तरिकाले एउटा पार्टी दर्ता गराएँ भनेर आइरहेछ न्युज।
तपाईँको भन्दा ठुलो हिस्सा लिएर हिँड्नुभयो।
म त छक्क परेँ, किन हो यस्तो गरे हो, कसका लागि गर्दै हो, कसले गराएको हो?
ए, कसले गराएको हो भन्नेमा तपाईँ प्रश्न हुनुहुन्न अहिलेसम्म?
त्यो सब पनि छ, किन उहाँहरूको आफैले गरेको भए त पार्टीमा छलफल हुन्थ्यो, केन्द्रीय समितिमा राख्नुभयो हुन्थ्यो होला, राजनीतिक समितिमा राख्नुहुन्थ्यो होला, विषय एजेन्डा ल्याएर छलफल गर्नुहुन्थ्यो, त्यहाँ मतभेद हुन्थ्यो होला। ती सबै केही नभएपछि त आफूले गरेको जस्तो देखिँदैन, कसैले गराइदिएको हुनसक्छ अर्काको स्वार्थपूर्तिका लागि, त्यो चाहिँ हुन सक्ला।
अवश्य। अध्यक्ष, यो फुटेको होइन फुटाइएको हो भन्ने हो तपाईँको? फुटेको होइन फुटाइएको हो भन्ने,
फुटाइएको भने चोइट्याइएको हो त्यो।
चोइटाइएको।
अहिले पनि चाहिँ के छ भने 2/3 भन्दा ठुलो केन्द्रीय समिति यहीँ छ, अनि तपाईँको सारा सङ्गठनहरू यहीँ छ।
सांसद त लिएर जानुभएको छ उहाँहरूले,
सङ्गठनमा पनि हाम्रो चाहिँ कि 15 जनामा 7 जना लिएर 8 जना यहीँ छ,
दुइटै राष्ट्रिय सभा र यता प्रतिनिधि सभा जोड्दा।
8 जना यहीँ छ। अब त्यो के गरी लागेका हुन्, कसरी गएका छन्, नेपालमा के हुन्छ भन्ने कुरा बुझ्नु नै भएको छ है। तर के छ त भन्दाखेरि जो गएका छन् तिनको कुनै राजनीतिक भविष्य छैन, आफ्नो भविष्य आफै बर्बाद गरे।
ए
अर्को कुरा यो सब गर्नु जरुरतै थिएन, जन होइन, कुनै तर्क छैन, कुनै कन्डिसन छैन, कुनै अवस्था नै थिएन, किन गरे हो म त अचम्म लाग्छ
अध्यक्ष, के लाग्छ तपाईँको अनुमान? किनभने तपाईँ लामो राजनैतिक इतिहास बोक्नु भएको व्यक्ति हो, मधेस आन्दोलनको नेतृत्वकर्ता हो, तपाईँलाई अनुभव छ, फुटेको टुटफुटको पनि अनुभव छ, लामो अनुभव, 6 पटक फुट्यो तपाईँको पार्टी।
मलाई। होइन, मलाई यस्तो लाग्छ, हामीले होइन, हामी त के छ भने कम्युनिस्ट पार्टी 63 पटक फुटेको छ, गर्नुहोस् न गएर, त्यो कुन कुरा अरू पार्टी पनि फुटेको छ।
हो हो
तर मुख्यतः जुन हामीले सुरुदेखि नै मधेसी जनअधिकार फोरम हुँदाखेरि अहिलेसम्म जुन सङ्घर्ष र जुन बलिदानबाट परिवर्तन आयो, सङ्घीयता, समावेशिता, गणतन्त्र, सङ्घीयता जस्ता महत्त्वपूर्ण कुराहरू आए र त्यसमाथि पटक पटक प्रहार हुँदै गएको छ।
हो, अझ सङ्घीयता त तपाईँहरूले
अहिले पनि सडकमा त्यसैमाथि प्रहार छ।
छ।
यो चाहिँ उहाँ साथीहरूको हरकतले के देखाउँछ भने पहिचान र सङ्घीयतामाथि, समावेशितामाथि नै प्रहार हो। यो व्यक्तिगत कुनै ममाथि या हाम्रो पार्टीमाथिको होइन। यो के हो त भन्दाखेरि मुद्दा होइन, फुटेर जाने त बिचराहरूलाई कसले युज गरेको छ त्यो कतिको छ, तर फुटेर जाने या फुटाउने दुवैको भनौँ न, प्रहार चाहिँ के हो त भन्दाखेरि सङ्घीयता, गणतन्त्र, समावेशितामाथि नै प्रहार हो।
फुटाउनेको कि फुटेर जानेको?
यो पार्टीलाई कमजोर बनाइयो भने पहिचानका मुद्दा हराउँछन्, सङ्घीयताका मुद्दा हराउँछन्, समावेशितालाई कमजोर पार्न सकिन्छ, गणतन्त्रलाई सिद्ध्याउन सकिन्छ भन्ने सोच्नेहरू पनि छन्। मलाई लाग्छ राजनीतिक लडाइँ त्यहाँनिर हो, अरू व्यक्तिगत त पात्रहरू पात्र कुपात्र भइरहन्छन्।
तपाईँले प्रधानमन्त्रीलाई भेट्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो?
होइन
जसो अहिले धेरै लुकाउनु पर्ने के छ र, हामी छोटो संवाद गर्दैछौँ, ठ्याक ठ्याक आउँदाखेरि अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तपाईँ र माधव कुमार नेपाल देउबासँग वैकल्पिक समीकरणको तयारीमा लाग्दाखेरि देखाइदिएका हुन् यो फुटाएर भन्ने छ।
होइन लुकाउने यो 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 होइन होइन यो पहिलो कुरा त कुनै समीकरणमा हामी लागेकै थिएन, यो अफवाह मात्रै हो। झन् भन्ने हो भने त जब यो प्रचण्डजी यतापट्टि आएपछि त्यता गठबन्धन छोडेर नेपाली काङ्ग्रेसका कोहीसँग कुरा पनि भएको छैन, भेट पनि भएको छैन, कहिले संवादै छैन।
हो, संवादै छैन,
यतापट्टि त्यो स्थिति छ। हामीले यसको विकल्पमा कुनै अर्को सरकार बनाउनुपर्छ भनेको सोचेकै थिएन, सोचेकै छैन।
ठिक छ।
र त्यो चाहिँ के छ भने त्यो खालको हल्ला चलाइयो। अब माधवजीले अब उहाँहरूको अलिक फरक पोजिसन हो। फरक पोजिसन हुँदाखेरि के छ भन्दाखेरि उहाँको अलिकति कुनै बेला झोँका बोल्दै होला, होइन भने देखाइन्छ भनेर, होइन भन्यो होला, बोल्यो होला, तर
त्यो त बोल्छन् भने संसदमै तपाईँकै राजकिशोर यादवले त्यत्रो बोल्नु भएकै हो नि।
होइन, तर के हो त भन्दाखेरि कुनै हामीसँग त्यो बोलीमा हाम्रो समझदारी भएर बोले होइन, उहाँको आफ्नो होला।
हो
तर पनि चाहिँ के छ भन्दाखेरि जुन कुराको हावा चलाइयो त्यो पनि बोलेर रहन्छ, खोज्यौँ हामी रेकर्ड, त्यो पनि उनले बोलेको छन्। त्यस कारणले चाहिँ के छ भन्दाखेरि केही ग्रुपहरूले या षड्यन्त्र गर्ने पर्दा पछाडि रहेकाहरूले चाहिँ अफवाह फैलायो, ए अब त अमेरिकाबाट फर्किने बित्तिकै त्यहाँबाट मन्त्रीको लिस्ट लिएर आउँदैछ, तुरन्त सरकार बन्छ, प्रधानमन्त्री बन्छ, यो त गयो भन्ने भाष्यलाई निर्माण गरियो।
हजुर।
र अनलाइन ट्युब स्युब यताउतिकाहरूले, सस्तो मिडियाले पनि त्यसलाई बिना बुझिकन बिना सम्झिकन त्यसैलाई क्यारी गर्यो। त्यसबाट
स्रोत त्यत्तिकै बदनाम भएको होइन है, मिडियाको स्रोतका अनुसार भन्छन् नि।
होइन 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 कहाँ छ स्रोत र कुन चाहिँ ठाउँमा थियो कुरा? अनि त्यसपछि चाहिँ के छ त्यसमा चाहिँ भ्रमित भए, यता भ्रमित भए र यता भ्रम पारेर उहाँहरूको शक्तिलाई प्रयोग गरेर आफ्नो दुनो सोझ्याउन लागे, त्यो देखिन्छ। अरू रहस्यहरू खुल्दै जान्छ।
प्रधानमन्त्रीले के भन्नुभयो तपाईँलाई?
अब प्रधानमन्त्रीको कुरा पनि चाहिँ के हो भन्दाखेरि कन्फ्युजनमा पारेर गर्यो भन्ने छ।
ए, कन्फ्युजनमा पारे अनि मैले गरेकै हो भन्नुभयो।
कन्फ्युजनमा पारेर कन्फ्युजनमा परेर यो भएको भन्ने उहाँहरूले।
अब तपाईँहरू रहन त यही गठबन्धनमा रहनुहुन्छ अहिलेको सत्ता समीकरण
हाम्रो कारणले गठबन्धन या सत्ता समीकरण या राजनीतिक अस्थिरता हुँदैन।
निरन्तरता, जसले पार्टी फुटायो हो, होइन, अझ यस्तो छ नि त अध्यक्ष, जसले पार्टी फुटायो तिनै शक्तिसँग चाहिँ रहनुपर्ने बाध्यता के भन्ने होला नि फेरि।
हाम्रो कारणले हुँदैन। तर होइन, बाध्यता कुनै छैन। हामी एउटा कुरा हामीले के भन्छ, हाम्रो कारणले राजनीतिक अस्थिरता हुँदैन। हामी राजनीतिक स्थिरता, सुशासन, विकास र सङ्घीयताको कार्यान्वयनको पक्षधर भएकै कारणले चाहिँ के हो भन्दाखेरि यहाँ आइएको हो। अब बाँकी कुरा के हो त भन्दाखेरि एकै हातले ताली बज्दैन, होइन, दुई हातले नै ताली बजाउनु पर्छ।
अवश्य अवश्य।
अब उहाँहरू कसरी जानुहुन्छ, फर्दर के कसरी जान्छ, त्यसमा फ्युचर कोर्स निर्भर गर्छ।
ए, पर्ख र हेरोको अवस्थामा तपाईँहरू
होइन, त्यसपछि फ्युचर कोर्स निर्भर गर्छ। हामी अतालिएर, आवेशमा आएर, आक्रोशमा आएर हतार हतार निर्णय गर्ने भन्दा पनि चाहिँ के हो भन्दाखेरि उहाँहरूको कसरी मुभ गर्नुहुन्छ त्यसमा निर्भर गर्छ।
तर आफ्नो घरमा आगो लाउनेहरू सँगसँगै भनेको त त्यो त्यति सुहाउँदो त देखिन्न नि त, होइन?
अब होइन, यस्तो छ के छ भने प्रतिशोध होइन होइन स्वीकार, त्यो विषयलाई स्वीकार्य होइन, स्वीकार्दैनन्।
तपाईँका कार्यकर्ताले पनि त त्यो स्वीकार गर्दैनन् नि,
तर के हो त भन्दाखेरि राजनीतिमा प्यासेन्स पनि लुज गर्नु हुँदैन।
त्यो त हो। तर यो बाध्यता के भन्ने पनि हुन्छ फेरि।
प्यासेन्स होइन, प्यासेन्स लुज गर्नु हुँदैन। हामीले अप्सन दिएका छौँ, उहाँहरू कसरी मुभ गर्नुहुन्छ।
जस्तो अप्सनहरू
अप्सन भन्दाखेरि के छ भन्दा अब कसरी जानुहुन्छ त उहाँहरू, यो कुरा त प्रमाणित भयो कि भ्रममा परेर कार्य पाइयो।
पार्टी फुटाइयो।
अब के गर्नुहुन्छ, फर्दर के त, त्यसमाथि फर्दर कोर्स निर्भर गर्छ। नम्बर एक मूल कुरा त्यो हो।
अब अर्को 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 फुटेर गएको पार्टीको हो नि एउटा उपप्रधान सहित आउने होला फेरि।
अर्को कुरा के हो भने, अब हामीले सुन्नु, अब हामीले गर्दाखेरि गठबन्धन तोड्ने, सत्ता सरकार अस्थिर बनाइदिने, देशमा तहस बनाइदिने नहोस्, के भने यसको असर त देशमा हर तब्का परिरहेछ नि अहिले, होइन? त्यसको कारक तत्त्व हामी होइनौँ, हामी हुँदैनौँ।
भन्ने कुरा तपाईँहरू पुष्टि गर्नुहुन्छ, त्यसका लागि जिम्मेवार हुनुहुन्छ।
क्लियर।
अन्तिममा तपाईँले जुन कुरो भन्नुभयो, वैचारिक सैद्धान्तिक आधार केही पनि छैन टुटफुटको, भनेको व्यवहारगत केही समस्याहरू थिए भने पार्टीमा राखेको भए हुन्थ्यो।
व्यवहारका समस्या हल गर्न सकिन्थ्यो, के भयो? कुन चाहिँ हल गर्नु नसक्ने थियो र समस्या?
त्यो प्रश्न मैले पनि उहाँहरूलाई गरेँ जो पार्टी फुटाएर जानुभयो, तपाईँहरूले अध्यक्षसँग कुरा राख्नुपर्ने, अध्यक्ष अमेरिका भएको बेला अथवा मलेसिया भएको बेला, दुबई भएको बेला रातारात यसरी किन हतार हतार फुटाउनु परेको भनेर मैले पनि उहाँहरूलाई
त्यो बेला फेरि कार्यवाहक अध्यक्ष उनीहरूले दिएका थिए, उनी समस्याले बसेर हल गर्नु पर्थ्यो।
कार्यवाहक उहाँलाई नै दिनुभएछ।
भनेपछि यो समस्या रहेनछ भन्ने कुरा बुझियो।
अब उहाँको पक्ष राख्दैछु म।
अब
उहाँहरूले के भन्नुभयो भने उहाँको हैकमवादी चरित्र, एकल निर्णय गर्ने स्वभाव अनि ओडा ओडामा गएर अध्यक्षले तपाईँको चाहिँ नि त्यो कार्यकर्तालाई त्यो के भन्छ सदस्यता वितरण गर्ने त्यो काम त होइन नि, पार्टीमा कब्जा जमाउन खोज्नुभयो,
त्यो पहिलो कुरा छ। पहिलो कुरा के छ भन्दाखेरि यो दुवै कुरा हावादारी कुरा हुन्।
एकल निर्णय भयो अरे।
हावा कुन चाहिँ निर्णय एकल भएको छ सोध्नुहोस् त।
हामीले पटक पटक विरोध गऱ्यौँ भनेर भन्नुभयो।
जति पनि आजसम्म, जतिसम्म आज निर्णय भएको छ, यहीँ छ रेकर्ड, यहीँ रेकर्ड छ सबै।
प्रदेश प्रमुख हटाउने।
आजसम्म जति निर्णयहरू भएका छन् सम्पूर्ण निर्णयहरू कार्यकारिणी समिति, केन्द्रीय समितिबाटै निर्णय भएर भएका छन् सबै निर्णयहरू।
तर उहाँहरूले त तपाईँहरू चाहिँ,
उहाँहरूले हस्ताक्षर गरेको मान्यतैसम्म छ, हामी यहाँ छौँ।
तर अशोक राईसँगै कुरा गर्दाखेरि अन्यसँग पनि भयो। अशोक राईले के भन्नुभयो भने मिल्ने कुरा थियो, संवाद गर्दा हुन्थ्यो, तर उहाँ मिलाउने भन्दा पनि अझ एकल रूपमा निर्णय गर्ने, हामीलाई पेलेरै जानुपर्छ, ठेलेरै जानुपर्छ भन्ने उहाँको चरित्र देखियो, सँगै बस्न सकिएन, छुट्टियौँ।
त्यो त जनतालाई ढाँटेको हो कि आफैलाई ढाँटेको हो? आफू म नभएको बेलामा उहाँ जानु गर्छ कि संवाद त उहाँले संवाद गर्नु पर्ला, आएपछि सोध्लान्, छलफल गर्लान्, त्यस कारणले भागे हो उहाँ त। म आउनुभन्दा अगाडि नै भागेको हो।
होइन?
अध्यक्ष आफ्नो ठिक छ, उहाँहरूको कमजोरीको कुरो आफ्नो ठाउँमा छ, फेरि कसले फुटायो भन्ने कुरो तपाईँ फेरि सूचना लिएर बस्नु भएको छ, प्रधानमन्त्रीले पनि स्वीकार गरिसक्नुभयो भनेर भनिसक्नुभयो। आफ्नो कमजोरी देख्नुहुन्छ हुन्न? काहीँ न काहीँ त्रुटि भयो अध्यक्षबाट पनि भन्ने काहीँ लागेको छ छैन मनमा?
अब यस्तो होइन, मतलब मलाई लाग्छ पार्टी फुट्नु पर्ने या उहाँहरू यसरी जानुपर्ने खालको त्रुटि कुन चाहिँ थियो र जसलाई सच्याउन सकिँदैन थियो, त्यो मैले अहिलेसम्म भेटेको छैन।
यो पहिलोचोटि होइन है, तपाईँ नोट गरेर राख्नुहोस् भनेर भन्नुभएको थियो कि अशोक राईले, यो छैटौँ पटक हो टुक्रिएको।
होइन, उहाँहरू पनि त फुटेरै आएको नि, होइन, उहाँहरू पनि त फुट्दै फुट्दै यहाँसम्म आइपुग्यो नि। उहाँ चाहिँ कुन चाहिँ दुधले धोया हो र?
कसले कसलाई उ गर्नु छ र होइन?
उहाँहरू कहाँबाट त फुट्दै फुट्दै आएका त हुने
यो अवस्थाले यो देशको राजनीतिलाई चाहिँ कहाँ पुर्याउँछ?
होइन। यो हेर्नु,
कम्तीमा एउटा बार्गेनिङ गर्ने शक्ति थपियो होइन?
होइन होइन, बार्गेनिङ छोड्नु होइन, मैले के भन्छु भने होइन, बार्गेनिङ छोड्नु, मुलुकलाई सुन्नु,
बार्गेनिङै हो नि, ससाना टुक्रामा विभाजित साना दल पनि अझ झन् सानो टुक्रा हुँदाखेरि त झन् बार्गेनिङ गर्ने।
होइन होइन होइन, राजनीतिक दलहरू अस्थिर बनाइए या भए भने संस्थागत हुन सकेन भने मुलुकमा यसले सिधै असर राजनीतिक स्थिरतामा, लोकतन्त्रमा सिधै असर सुशासन र विकासमा पर्छ र मुलुक बर्बाद हुन्छ। दुनियाँमा धेरै मुलुकहरू राजनीतिक दलका अस्थिरताका कारण बर्बाद भएका छन्, धेरै मुलुकहरू दुनियाँका। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि जुन कार्य गरेका छन् गर्नेका हितमा पनि छैन, देश जनताको त कुरै छोडिदिनुहोस्।
कसैका बुढाबुढी फकाउनु परेको छ, परिवार नफुटाउनुहोस्, पार्टी नफुटाउनुहोस्, कसैको पार्टी फुटाउनु परेको छ। यो बाध्यता चाहिँ के रहेछ? तपाईँले राख्नु भएन प्रधानमन्त्रीलाई भेटेपछि
होइन, अब अहिले के छ भन्दाखेरि अब हामीले त प्रधानमन्त्रीलाई दोष दिने भन्दा पनि हामीले हाम्रै मान्छेलाई दोष दिनु पऱ्यो। हाम्रै मान्छेले चाहिँ ठिक नभएपछि अर्कालाई के दोष दिने? हाम्रो फुटेर जाने मान्छे नै ठिक नभएपछि अर्कालाई दोष दिएर के गर्ने?
केही पहल गर्नुहुन्छ? अब मिलाउने, मिलेर जाने, जे जे त्रुटि भयो, मबाट जे भयो भयो, तपाईँहरूबाट जे जे भयो भयो, अब फेरि
होइन, होइन मैले त पहिला मैले भने मेरो त के छ भने ओपन छ, क्लियरली ओपन हो। उहाँहरूले जाने त उहाँहरू हामीले पठाएको होइन नि, हामीले निकालेर पठाएको त होइन।
त्यो त हुँदै होइन। उहाँहरूले त नामै लिएर ढ्याक्क 1-1.5 घन्टाकै बिचमा त्यो
उहाँहरू आफै उहाँहरू आफै जानुभएको, हामीले पठाएका होइन, हामी आफ्नै कारणले जानुभएको, आफ्नै कारणले जानुभएको, गलत बाटोमा जानुभएको।
ए आफै आउनु पर्यो।
त्यो बाटो सुधारेर आफूलाई सुधारेर आउनुहुन्छ भने बसेर छलफल गरौँ र अगाडि बढौँ मिलेर।
तपाईँप्रति जुन आरोप लगाएको छ त्यसको समीक्षा गर्न तपाईँ तयार कि?
होइन, मेरो प्रतिको आरोप उहाँ चाहिँ के छ भने सही हो भने म सच्याउँला, के हो र?
निर्वाचन आयोगबारे के छ टिप्पणी अन्तिममा?
निर्वाचन आयोगले असंवैधानिक र गैर कानुनी तरिकाबाट रातारात चाहिँ के छ भने पार्टी दर्ता गर्यो। आजसम्म नेपालको इतिहासमा योभन्दा छिटो यस तरिकाले कुनै पार्टी कहिले दर्ता भएको छैन।
नियमावलीमा टेकेको भन्ने कुरो छ नि,
ऐनै नरहेपछि नियमावलीको के अर्थ हुन्छ?
ऐन कार्यान्वयन गर्नका लागि नियमावली हो, ऐनको के काम हुन्छ होइन?
संविधानै नभएपछि ऐनको के अर्थ हुन्छ?
त्यो सपोर्टका लागि हो नि।
त्यो त सामान्य सिद्धान्त हो नि यो। जुन ऐनलाई कार्यान्वयन गर्न नियमावली भन्छ, त्यो ऐनै नभएपछि केलाई कार्यान्वयन गर्न भन्ने हो?
अब के गर्नुहुन्छ? अदालत जाने हो?
अब अदालत जाने हो सुप्रिम कोर्टले, र हामीलाई लाग्छ यो निर्णयले निर्वाचन आयोगको निर्णयलाई बदर गरिदिन्छ। त्यो निर्वाचन आयोगलाई पनि थाहा होला यो बदर हुन्छ भनेर, कतैबाट चाहिँ गला दबाएर प्रेसर गरेर लो गर भनेर यस्तै पनि गर भनिदियो, गरिदियो होला, गरिदियो होला, हुन्छ यो।
बदर परिवर्तन हुन्छ, अदालतले सच्याउँछ,
मलाई विश्वास यो गैर कानुनी कुरालाई अदालतले स्वीकार्दैन।
अनि त्यसपछि के गर्नुहुन्छ? गएको समूहलाई कारबाही?
होइन, त्यसपछिका कुरा देखा जाए, त्यसपछि त आउन दिनु न, समय फेरि छ नि गर्ने, अहिले सोचौँ न अनि त्यसपछि।
अध्यक्षज्यू धन्यवाद यो महत्त्वपूर्ण समयका लागि। केही थप्नुपर्ने छ भने अन्तिममा थप्नुहोस्।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्।